नमस्ते, म रबिन्द्र मिश्र, साझा पार्टीको संयोजक। यो सन्देश मूलतः विदेशमा बस्ने नेपालीहरूको लागि हो। आज देशका अनुमानित 50 लाख नेपालीहरू नेपाल बाहिर छन्। ती 50 लाख नेपालीहरूको सहभागिता बिना यो देशको रूपान्तरण असम्भव छ। यो कुरामा हामी सबै प्रष्ट भए हुन्छ। साझा पार्टीले विदेशमा बस्ने नेपालीहरूको मतदान अधिकारको लागि निरन्तर दबाब दिँदै आइरहेको छ। तर त्यो प्राप्त नहुन्जेलसम्मको लागि विदेशमा बस्ने नेपालीहरूले यो देश रूपान्तरण गर्नको लागि साझा पार्टीलाई सहयोग गरिदिन हामी हार्दिक अपिल गर्दछौँ। किनभने पुरानो दलहरूले जुन किसिमको परिस्थिति यो देशमा सृजना गरे, त्यसै कारणले गर्दाखेरि लाखौंको संख्यामा युवाहरू आफ्ना आमा, बुवा, श्रीमान, श्रीमती, छोरा, छोरी छोडेर 50 डिग्री तापक्रममा अथवा अन्य धेरै देशहरूमा श्रम बेचेर आफ्नो परिवार चलाउन बाध्य भएका छन्। ती पुराना दलहरूले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ। त्यसलाई मैले मानवता विरुद्धको अपराध भन्ने गरेको छु। किनभने सम्पूर्ण परिवारबाट छुट्टाएर त्यत्रा लाखौंको संख्यामा विदेशमा नेपालीहरू बस्न बाध्य भएका छन्। यो परिस्थितिलाई परिवर्तन गर्नको लागि, देशमा रोजगारी सृजना गर्नको लागि, देशमा शिक्षा र स्वास्थ्यको गुणस्तर बढाउनको लागि, देशमा आम्दानीको स्तर बढाउनको लागि सक्षम, दूरदृष्टिपूर्ण र इमान्दार नेतृत्वको खाँचो छ, जसले भोलि यो देशको रूपान्तरण गर्न सकोस्। किनभने देश रूपान्तरण भयो भने जसरी घरबाट टाढा बस्दा घरको बढी माया लाग्छ, त्यसै गरी देशबाट टाढा बस्दा देशको बढी माया लाग्छ र धेरै नेपालीहरू नेपाल फर्किनेछन्। त्यो वातावरण साझा पार्टीले मात्रै बनाउन सक्छ। तपाईँहरू हामीलाई सहयोग गरिदिनुहोस्। तराजुमा भोट हाल्नको लागि आफन्त, साथीभाइ सबैलाई भनिदिनुहोस्। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।